नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल माघ 28 गते बुधबार गोरखापत्रले प्रकाशित गरेको ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, भिडियो पुरा हेर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। 1 नम्बरमा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार मुलुकभर जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका ठूला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ छ भने मध्यम किसिमका संस्थामा कार्यरतको 25,800 रहेको छ। त्यस्तै साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीले मासिक औसत 16,768 रुपियाँ बुझ्ने गरेको पाइएको छ। लघु संस्थामा कार्यरत कर्मचारीको मासिक तलब 16,100 रुपियाँ रहेको छ। ठूला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,500 रुपियाँभन्दा बढी देखिएको छ। संस्थागत रूपमा ठूला संस्थाले वार्षिक 1 खर्ब 75 अर्ब, मध्यमले 39 अर्ब 59 करोड, सानाले 1 खर्ब 10 अर्ब र लघु प्रकृतिका संस्थाले 96 अर्ब 45 करोड वार्षिक तलब बापत खर्च गरेको छन्। अध्ययनमा विभिन्न 21वटा क्षेत्रलाई वर्गीकरण गरेर सङ्कलन गरिएको तथ्याङ्क अनुसार दर्ता भएर सञ्चालनमा आएका उद्योगले वार्षिक 4 खर्ब 6 अर्ब रुपियाँ तलब वितरण गर्ने पाइएको छ। दर्ता नभई सञ्चालनमा रहेका उद्योगले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गर्ने देखिएको छ। अध्ययनमा समेटिएका कुल कर्मचारीको तलब मात्रै वार्षिक 4 खर्ब 21 अर्ब 31 करोड रुपियाँ तलब बापत खर्च भएको देशैभरि गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेका छन्। यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको र बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन भएको यसरी अध्ययनमा समेटिएका ती संस्थाले आर्जन गरेको कुल आम्दानी हुन्। धेरै तलब हुने जिल्लाहरू: प्रदेश 1 63 अर्ब 60 करोड, 2 29 अर्ब 57 करोड, बागमती प्रदेश 2 खर्ब 26 करोड, गण्डकी 34 अर्ब 59 करोड, लुम्बिनी 44 अर्ब 27 करोड, कर्णाली 7 अर्ब 37 करोड, सुदूरपश्चिम 15 अर्ब 2 करोड। धेरै तलब वितरण हुने जिल्लाहरू: काठमाडौँ 1 खर्ब 40 करोड, ललितपुर 31 अर्ब 93 करोड, मोरङ 2 अर्ब 91 करोड, रूपन्देही 18 अर्ब 45 करोड, कास्की 18 अर्ब 31 करोड। कम तलब वितरण हुने जिल्लाहरू पनि दिएको छ र सबैभन्दा कम तलब वितरण हुने जिल्ला रुकुम पूर्व 10 करोड, मनाङ 10 करोड 30 लाख, रसुवा 17 करोड 30 लाख, डोल्पा 19 करोड 50 लाख, हुम्ला 29 करोड 80 लाख। 2 नम्बरको प्रश्न, जनकपुर जयनगर रेलवेमा दुईवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएका हुन्? विक्रम सम्वत 2077 असोज 3 मा। 3 को प्रश्न, नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनी कसलाई चिनिन्छ? राजा महेन्द्र। 4 नम्बरमा विदेशी नागरिकका लागि गोल्ड कार्ड भिजा योजना सुरुवात गर्ने देश कुन हो? युएई। 5मा महिलाले बोलेको सुन्ने तर पुरुषले बोलेको नसुन्ने रोगलाई के भन्ने गरिन्छ? Reverse slope hearing loss. Reverse slope hearing loss भनिन्छ, चीनमा देखिएको रोग हो। 6मा ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? सङ्गीत। यो अवार्ड पहिलो पटक सन् 1954 मे 4 मा प्रदान गरिएको थियो। 7मा पोत्ला दरबार कहाँ रहेको छ? लासा, चीन। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट सङचङ गोम्पेले सन् 637 तिर गरेका। उनी नेपालकी राजकुमारी भ्रिकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोत्ला दरबार सन् 1994 मा विश्व सम्पदा सूचीमा समावेश भएको छ। 8मा नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 9 मा।
2074 असोज 25 को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। संसदबाट अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009मा जर्मनीको वोमन सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बनेको हो। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बन्ने। यसअघि नेपालबाहेक सार्कका सबै सदस्य राष्ट्रसहित कुल 152 मुलुक सो नियोगको सदस्य बनेका छन्। 9मा बेइजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। 10मा डाउटर अफ इस्ट नामक पुस्तकका सर्जक को हुन्? बेन्जिर भुट्टो। कुनै विदेशी नागरिकले नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ? 30 वर्षको। 12 नम्बरमा भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको हो? विक्रमसम्म 2073 असार 10मा। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 देखि औपचारिक रूपमा खुल्ला गरिएको छ। असार 10मा औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीको भनाइ छ। 13 नम्बरमा नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य कहिले बनेको हो? सन् 2004 अप्रिल 23। 14मा ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुन्? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। 15मा सबैभन्दा बढी सङ्ख्यामा चरा पाइने उपत्यका कुन हो? अरुण उपत्यका। 16 नम्बरमा दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन राष्ट्रसित युद्धको अन्त्यसँगै एकीकरण भएको हो? जर्मनी। 17 नम्बरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रमसम्वत 2068 साउन 20। 18मा 10,000 किशोरी र महिलालाई डिजिटल तथा वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्यका साथ स्मार्ट छोरी अभियानको सुरुवात कहिले गरिएको हो? विक्रमसम्वत 2075 फागुन 11। स्मार्टफोन प्रयोग गर्ने र इन्टरनेटको पहुँचमा रहेका 15 देखि 35 वर्ष उमेर समूहका नेपाली किशोरी तथा महिला यो अभियानमा सामेल हुन सक्नेछन्। 19मा कर्णाली प्रदेशद्वारा पहिलो पटक पेपरलेस मन्त्री परिषद बैठक कहिले सम्पन्न गरियो? विक्रमसम्वत 2075 भदौ 9। नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा पहिलो पटक 2075 साउन 10मा पेपरलेस बैठक सम्पन्न भएको थियो। 20मा हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठुलो चन्द्रमा प्रेटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकले जनाएका छन्। 21मा जीवन साइकलको सवारी जस्तै हो, जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन वैज्ञानिक। 22मा प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। 23मा नेपालमै पहिलो पटक वंशाणुगत रोग परीक्षण गर्ने प्रयोगशाला कहाँ स्थापना गरिएको छ? वीर अस्पताल। वीर अस्पतालले स्थापनाको 127 वर्ष पुगेको उपलक्ष्यमा सो ल्याब सुरु गरेको हो। 24मा आयामेली कवि भनेर तिलविक्रम नेम्वाङलाई बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल। 25मा सार्सको पुरा रूप के हो? Severe institute respiratory syndrome. सन् 2002 को नोभेम्बरदेखि 2003सम्म फैलिएको सार्सबाट 70 देशका 774 जनाको निधन भएको हो। सन् 2004 पछि सार्सको सङ्क्रमण नदेखिएको। 26मा भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँ। मुगल शासक शाहजहाँद्वारा आफ्नो रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहोरीले गरेका हुन्। यसका निर्माण अवधि सन् 1632 देखि 1648 रहेको छ। विश्वका 7 आश्चर्यमध्येमा पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। The jewel of Muslim art and India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोडभन्दा बढी पर्यटकले भ्रमण गर्छन्। 27मा पेट्रोलियम निकासीकर्ता मुलुकको सङ्गठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। र आज गोरखापत्रमा प्रकाशित भएका प्रश्नहरू यति नै रहेका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्न नभुल्नुहोला र यदि तपाईँहरू यस च्यानलबाट पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गरेर राख्नुभएको छैन भने यस्तै लोकसेवा तयारी सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि प्रेस गरेर राख्नुहोला, ताकि हामीले भिडियो अपलोड गर्नासाथ तपाईँले नोटिफिकेसन मार्फत सबैभन्दा पहिला भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।